नमस्कार, म छु रामेश्वर रिजाल। यतिखेर हामी ग्रेट टिभी टेलिभिजनबाट प्रत्यक्ष कुराकानी गर्न खोजिराखेका छौँ र विशेष गरी भोलि र पर्सि यो खैरे नगर पालिका स्तरीय मैत्रीपूर्ण भलिबल प्रतियोगिता आयोजना हुँदैछ र त्यसको संयोजनकारी भूमिका निर्वाह गरेको संस्थाका आदरणीय प्रमुख अथवा प्रिन्सिपल अथवा डेजी इङ्ग्लिस बोर्डिङ स्कुलका चाहिँ प्रिन्सिपल प्रेमराज रिमाल सर हुनुहुन्छ। यहाँलाई ग्रेट टिभीमा स्वागत छ। नमस्कार सर।
हुन्छ, नमस्कार, धन्यवाद।
यहाँहरूले संयोजनकारी भूमिका निर्वाह गर्नु भएको छ। पहिलो यहीँबाट सुरुवात गरौँ, तपाईँहरूलाई त्यस्तो के वज्रपात आइलाग्यो तपाईँहरूले यो संयोजन गरिरहनु भएको छ?
वज्रपात हो यो, ल ठिकै छ। अब यो जिम्मेवारीको हिसाबले यो अलि बोझिलो चिज छ, यो खर्चिलो छ, धेरै कुराहरूमा ध्यान दिनुपर्छ भन्ने किसिमले तपाईँले चाहिँ कुरा गर्नुभएको होला। तर यो हाम्रो लागि अवसर पनि हो, किनभने हामीले पहिल्यैदेखि नै जति बेला नगरपालिका नै बनेकै थिएन त्यति बेलादेखि पनि हामी यो मैत्रीपूर्ण शिक्षक भलिबल प्रतियोगिता गराउँदै आएका थियौँ। पछि नगरपालिका बनिसकेपछि सम्भवतः पहिलो खेल खेलाउने अवसर पनि हामीलाई प्राप्त थियो। त्यसपछि ग्लोसाइन आवासीय माविले, सैनिक महाविद्यालयले, इन्टरनेसनल मोडल स्कुलले अत्यन्तै सफलतापूर्वक यो कार्यक्रम सम्पन्न गरिसकेको तपाईँलाई थाहा छ। र त्यसपछि फेरि यसपटक चाहिँ हामीलाई यो कार्यक्रमको संयोजन गरिदिनु पर्यो भन्ने कुरा आयो र हामीले चाहिँ त्यो गर्दैछौँ। यो डेजीको मात्रै कुरा नभइकन सिँगै यो खैरेनी नगरपालिकाभित्रका सामुदायिक तथा संस्थागत सबै विद्यालय र यो क्षेत्रका सबै हामी खैरेनीवासीहरूको निम्ति यो गौरवको विषय हो। त्यो काम गर्न पाउँदा हामी खुसी नै छौँ।
यो संयोजनकारी भूमिका अथवा प्रतियोगितालाई तयारी अथवा व्यवस्थापनलाई कसरी अगाडि बढाइरहनु भएको छ, सम्भावित चुनौतीहरूलाई पनि यहाँहरूले कसरी व्यवस्थापनमा ध्यान दिनुभएको छ?
अब यस्तो छ, यो चुनौती त हामीले केही पनि देखेका छैनौँ, किनभने हामीलाई सबैको साथ र सहयोग छ। जति सामुदायिक विद्यालय छन्, जति संस्थागत विद्यालय छन्, सबैको सर केही सहयोग गर्नुपर्ने छ कि, सर हामीबाट केही अपेक्षा गरिरहनु भएको छ, ल है हामी तयार छौँ है भनेर सबै कतिले फोनै गरेर भन्नुभएको छ, कतिले मेसेन्जरमा पनि गरिरहनु भएको छ, कतिले यसै देखभेटमा पनि। त्यसो भएर यो डेजीको मात्रै चिन्ताको विषय छैन। यद्यपि हामी संयोजन गर्ने भूमिकामा छौँ, त्यसैले लाग्नु स्वाभाविक हो। तर यो कार्यक्रम अहिलेसम्म आइपुग्दा जे जति भइरहेको छ, यो क्षेत्रका सबै हाम्रा आदरणीय अभिभावकहरू, शिक्षाप्रेमी खैरेनीको सिङ्गो क्षेत्र, नगर प्रमुख, सम्पूर्ण नगरपालिकाका पदाधिकारीहरू, सदस्यहरू, सबैको यसमा साथ छ। त्यसो भएर यो त अहिले त डेजी स्कुल त हजुरबाउ हजुरआमाको निम्ति नाति नातिना जस्तो भएको छ।
प्रतियोगितामा सहभागी विद्यालयहरूलाई कसरी छनौट गर्नु भएको छ र प्रतियोगितामा लागि सहभागी हुने मापदण्डहरू यहाँले कस्ता खालको बनाइरहनु भएको छ?
यो पनि फेरि कस्तो छ भने हामीसँग पालिकामै खेलकुद समिति पनि छ। नगरपालिकाले योभन्दा अगाडि पनि यो कार्यक्रम गरिआएकै हो। त्यसैले सबै विद्यालयहरूले यसमा सहभागिता जनाउन पाउँछन्। तर कतिपय ससाना आधारभूत विद्यालयहरू छन् जहाँ चाहिँ पुरै शिक्षक सङ्ख्या नै एउटा टिम नपुग्ने खालको छ भनेदेखि दुईटा विद्यालय मिलेर पनि टिम बनाएर आउन पाइन्छ। तर हामी कहाँ त्यस्तो परेको छैन अहिलेसम्म। 16वटा पुरुष टिमहरू छन् र 9वटा महिला टिम। पुरुष र महिला दुवै शिक्षकहरू यहाँ तपाईँले देखिरहनु भएको छ त होइन, प्रथम पुरस्कार भन्यो महिला, यसरी चाहिँ दुईटा। र योभन्दा अगाडि चाहिँ पुरस्कारको बारेमा पनि यो सबै हामीले त्यो ध्यान दिन सकेका थिएनौँ। यो कुनै एउटा संयोजन गर्ने विद्यालयको मात्रै कमजोरी थिएन, त्यो हामी सबैको हो। अब अहिले चाहिँ के लाग्यो भने यो डेजीबाटै सुरु गर्नुपर्छ। जो मान्छेको अपेक्षा हामीसँग बढी छ भने हामीलाई विश्वास पनि त बढी हो नि। सबै के अरे सामुदायिक संस्थागत विद्यालयका साथीहरूले यसलाई फरक किसिमले के अरे व्यवहार गरिरहनु भएको हामी पाउँछौँ। त्यो भनेको यो फरक छ र यो यसले राम्रो कामको नेतृत्व पनि गर्नुपर्छ भन्ने हो भन्ने बुझ्छु म, होइन?
म त्यहीँ आउँदै थिएँ, म त्यहाँ ठ्याक्कै त्यहीँ आउँदै थिएँ।
त्यसैले हो, त्यसैले
अरू बेलाको अन्य विद्यालयले गरेको संयोजनकारी भूमिका डेजीले यसपटक गरेको संयोजनकारी भूमिकामा के छ तात्विक फरक?
यस्तो डेजीले अरूको भन्दा फरक एकदमै राम्रो गरेको छ। यहाँ त्यहाँ त म भन्दिनँ, त्यो अरूले देख्ने कुरा हो।
तर अरू अरू विद्यालयहरूले पनि कम गरेका थिएनन्। त्यो त्यति बेलाको हकमा त्यो राम्रै थियो, तर अहिले हाम्रो भागमा यो परेको छ। त्यसैले हिजो हाम्रा साथीहरूले जे गर्नुभएको थियो त्यतिले मात्रै पुग्छ चाहिँ यो संस्थाले भन्दैन। हामीले भइरहेको चलि सबैले राम्रो गर्नुपर्छ, त्योभन्दा हामीले झन् राम्रो गर्नुपर्छ भन्ने हो है। त्यो प्रयास गरिरहेछौँ हामीले। अब हामीले यो गरिसकेपछि भोलि हाम्रो अर्को साथीले गर्नुहुन्छ, अर्को विद्यालयले, त्यसले झन् राम्रो गर्छ, त्यो पनि हाम्रो हो। त्यसैले यो डेजीको मात्रै राम्रो भन्ने होइन कि यो खैरेनी नगरपालिकाकै निम्ति यो राम्रो बन्नुपर्छ भन्ने हो। त्यसो भएर हामीले यसलाई, अनि अर्को त स्वभावको नि कुरा हुन्छ होइन, यो संस्थाकै कुरा गर्नुहुन्छ भने 2040 सालमा स्थापना भएको आजसम्म अविच्छिन्न यो चाहिँ शिक्षा क्षेत्रमा क्रियाशील संस्था हो। व्यक्तिहरू फेरिन सक्छन्, भोलि म नरहन सक्छु। हाम्रा कैयौँ के अरे हिजोका संस्थापक साथीहरू हुनुहुन्न, तर उहाँहरूको शुभेच्छा, उहाँहरूले जुन खालको योगदान गर्नुभएको थियो म त्यसको अहिले पनि कदर गर्न चाहन्छु। यो त आउने जाने चलिरहन्छ, तर यो संस्था त रहिरहनु पर्छ नि त, हो कि होइन? त्यसैले चितवनका जेठा शैक्षिक संस्थाहरूमध्येको एउटा संस्था हो। त्यसैले एउटा जेठो शिक्षण संस्थाले जेठो बन्ने किन, आशीर्वाद पनि त जेठाले दिन्छ नि त। तर मलाई यो आशीर्वादमा विश्वास छैन, होइन, कामै गर्ने हो, त्यो दोस्रो कुरा हो। त्यसैले हामीलाई जब साथीहरूले फरक किसिमले सम्मान गर्नुहुन्छ भने त्यो सम्मानलाई व्यवहारबाट स्वीकार गर्नुपर्छ। यो चाहिँ त्यही स्वीकृति हो हाम्रो।
यस्तै भव्य कार्यक्रम भोलिबाट चाहिँ समुद्घाटन हुँदैछ, भोलि र पर्सि चल्नेछ। यसको तारतम्यतामा अन्य सरकारवाला संस्थाहरूको समयकारी भूमिका र सहयोग यहाँले कतिको पाउनु भएको छ?
मैले अघि नै भनिसकेँ, तपाईँले सुन्नु पनि भयो। कसैले कुना काप्चामा बसेर आलोचनै गरेको रहेछ भने पनि त्यो यो संस्थालाई राम्रो बनाउनको निम्ति गरिएको सहयोग हो। म उहाँहरूलाई धन्यवाद दिन्छु र कुनाबाट अझ बाहिर निस्किएर पनि आलोचना गर्दा हुन्छ, किनभने स्वस्थ आलोचनाले त मान्छेलाई राम्रो बन्नलाई नै प्रेरित गर्ने हो नि। जसको बारेमा कुरै हुँदैन चोकमा, होइन, भनेपछि जो अस्तित्वमै छैन त्यसको चर्चा हुँदैन, विरोध र समर्थनको त कुरै छोडौँ। त्यसैले जब चोक चौतार हरेक ठाउँमा जाँदा, मलाई यसै मलाई नचिनेकै ठाउँमा जाँदा पनि डेजी स्कुलको बारेमा कुरा गरिरहेको हामी पाउँछौँ, होइन, सुनगाभा कलेजको बारेमा मान्छेले कुरा गरिरहेको सुन्छौँ। भनेपछि हामीलाई के लाग्छ भने हामी तुलनात्मक रूपमा सक्रिय नै छौँ है भन्ने हो। त्यसैले अहिले यो चाहिँ खेलको सन्दर्भमा तपाईँले जे कुरा उठाइरहनु भएको छ सबै आज तपाईँ आफै पनि त हुनुहुन्थ्यो नि, हामीले तालिका, खेल तालिका यो चाहिँ एउटा संस्कार पनि बसाउन खोजेको पद्धति हाम्रो बच्चाहरूले देखुन्। हामी सधैँ के अरे वर्ल्ड कपको चाहिँ चिज देखाउँ। एकपटक हामीले डेजी स्कुलमा खेलको लागि गर्दा चाहिँ अक्सन गरेका थियौँ कि हामीले क्रिकेट, जसरी चाहिँ खेलाडीहरू यसलाई यति यसलाई यति पैसा जुवामा भन्दा नि महत्त्वको आधारमा प्रतिभाहरूलाई सम्मान गर्ने, बच्चाले जानुन् न त हो। त्यसैले म चाहिँ प्रतिस्पर्धी बन्नुपर्छ भन्ने होस् भनेर हो। त्यसैले यहाँ पनि सबै दिउँसो तपाईँले देख्नुभयो, हामीले यो चिज अहिले पनि यति बेला राति यो सार्वजनिक गरिरहेका छौँ। यसले प्रेरित गरोस् अरूलाई, अरू नगरपालिकाले हाम्रोभन्दा झन् राम्रो गरून्, अर्को पटक त्योभन्दा झन् राम्रो गर्न चाहिँ हाम्रो खैरेनी नगरपालिकालाई चाहिँ त्यसले चाहिँ सकारात्मक बल प्रदान गर्छन्। त्यसलाई दबाब होइन, त्यो सकारात्मक चिज हो, त्यो ऊर्जा हो, प्रेरणा हो। त्यसैले यो तपाईँले देख्नुभयो प्रथम पुरस्कार। यहाँ हेर्नुहोस्, यहाँ तपाईँले देखिरहनु भएको छ यी मेडलहरू पनि हामीले यसरी कलात्मक रूपले यहाँ यो गरेका छौँ। खेल्ने बल छ, यहाँ राख्ने पनि त ढङ्ग हुन्छ नि त। हेर्नुहोस्, यो सानो ठुल्ठुलो त देख्नु भएको थियो नि तपाईँले, यी पुरस्कार मात्रै राख्न पनि प्रथम, द्वितीय, तृतीय राख्नको निम्ति यसरी गरिएको छ। यति हामीले सुरु गर्यौँ भनेदेखि भोलि हाम्रो के अरे अरू संस्थाहरूले सुरु गर्दा योभन्दा पक्कै राम्रो गर्नुहुन्छ। त्यो तपाईँ हाम्रो साझा चिज हो नि त। त्यसैले खैरेनी नगरपालिकाभित्रका सबै विद्यालयहरूसित एउटा मात्रै अधिकार छ, एउटाले राम्रो गर्यो भने अर्कोसँग त्योभन्दा राम्रो गर्न पर्ने बाध्यता हुन्छ, त्यो चाहिँ गर्नुपर्छ हामी मिलेर। त्यसैले राम्रो गर्नको निम्ति प्रतिस्पर्धा भन्ने हाम्रो उद्देश्य हो।
करिब करिब समयको अन्ततिर छौँ। तपाईँ आफै पनि खेल प्रेमी हुनुहुन्छ र खेललाई अत्यन्तै माया गर्नुहुन्छ। यस्ता खालको खेलले, यस्तो नगर स्तरीय प्रतियोगिताहरूले चाहिँ भविष्यमा क्षेत्रीय तथा राष्ट्रिय स्तरमा चाहिँ यसले विस्तार गर्ने सम्भावनाहरू, यसले दिने चाहिँ उपलब्धिहरूलाई कसरी लिनुहुन्छ?
तपाईँले यही भन्नुहोस् न, धनवीर चौधरी, लक्ष्मी पाठक के अरे लक्ष्मी उप्रेती लगायतका अरू पनि तमाम साथीहरू हाम्रो हिजो एथलेट्सहरूको मैले नाम लिएँ। यही ठाउँबाट हाम्रो के अरे राष्ट्रिय प्रतिभाहरू जन्मिएका होइनन् र ऊ क्रिकेटमा के अरे हाम्रो के श्रेष्ठ कि के अरे प्रतीक श्रेष्ठ, प्रतीक श्रेष्ठ कुनै एउटा परिवारको मात्रै मान्छे हो, एउटा कुनै स्कुल कलेजको मात्रै हो र हामी सबैको हो नि।
व्यक्तिगत रूपमा प्रतीकसित मेरो यत्रो के अरे बोलचाल आदि इत्यादि केही छैन, तर मलाई प्रतीकका बाबुआमालाई, प्रतीकलाई नजिकबाट चिन्ने मान्छेलाई जति खुसी छ नि, मलाई त्योभन्दा बढी छ। किनभने म क्रिकेट त्यति नै रुचाउने मान्छे हुँ, भलिबल म आफू खेल्छु पनि होइन, थोर बहुत, भोलि म आफै पनि खेलाडी भएर पनि निस्किने हो है। र म यति वर्षको होइन, 60 वर्ष पुग्न लागिरहेको मान्छे, मलाई आज पनि के अरे सर्ट हान्न पाए हुन्थ्यो भन्ने छ। भनेपछि हाम्रो नयाँ के अरे पुस्तामा यो खेल प्रेमको जुन भावना छ नि त्यो कमजोर हुँदा हुँदै त मान्छे भलिबल क्रिकेट पनि पुरा मोबाइलमा खेलिरहेछ। मोबाइलमा क्रिकेट खेलेर खुट्टा तन्किन्छ, हात तन्किन्छ। त्यसैले शारीरिक रूपबाट स्वस्थ हुनको निम्ति मान्छेले खेल्नुपर्छ, व्यायाममा सहभागिता जनाउनुपर्छ, खेलकुदमा सहभागिता जनाउनुपर्छ। हाम्रा बच्चा बच्ची देख्नु, अहिले राष्ट्रपति रनिङ सिल्ड भनेर जे खेलिन्थ्यो त्यो यसपटक हुन पाएन नि त, समय नै भएन। अब जाँचको बेला आइसकेको छ, यति बेला कोही बच्चा के अरे घाइते होला आदि इत्यादि होला, हो कि होइन? तर हामीले गत वर्ष गरेका थियौँ र म त अहिले यहीँ फेसबुक लाइभ मार्फत भन्छु, अर्को साल सधैँ सधैँ जहाँसुकै भएको भन्दा राम्रोसँग हाम्रो खैरेनी नगरपालिकाले चाहिँ राष्ट्रपति रनिङ सिल्ड विद्यार्थीहरूको प्रतिभा विकास गर्नको निम्ति लगाउनुपर्छ। अहिले यो शिक्षकहरूको खेलाएको भनेको यो बिम्ब हो, एउटा प्रतीक हो। वा सरहरू यत्रो बुढा बुढा सरहरू, बुढी बुढी म्याडमहरू त खेलिरहनु भएको छ भने हामी किन नखेल्ने? यसले सङ्गठित हुन सिकाउँछ, एकताबद्ध हुन सिकाउँछ, एउटाको सिप र अर्काको सिप मिलाएर जित हात पार्न सकिन्छ भन्ने कुरा सिकाउँछ। त्यो उद्देश्यले नै खैरेनी नगरपालिकाले पनि यो गरे हो। त्यसैले म खैरेनी नगरपालिका सिँगै नगर प्रमुखदेखि लिएर सबै जनप्रतिनिधिहरूलाई, कर्मचारी साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले भनिसक्नुभयो, हामीले हाम्रो ठाउँबाट यो यत्रो ठाउँ छ होइन, यहाँ चाहिँ पोर्टेबल टोयलेट शौचालयको व्यवस्था गरिसकेका छौँ हामीले होइन। भोलि यहाँ एम्बुलेन्स हुनेछ, हाम्रो स्रोत साधन छ नि त खैरेनी नगरपालिकासँग। भोलि कुनै शिक्षक खेलाडी चाहिँ के अरे घाइते हुनुभयो भने उहाँलाई हामीले प्रयोग गर्न लैजान सक्यौँ। भोलि यहाँ स्वास्थ्यको निम्ति हाम्रो अस्पतालबाट पनि स्वास्थ्यकर्मी साथीहरू पनि आउनुहुन्छ, हाम्रो स्कुल नर्स पनि हुनुहुन्छ। भन्दा त्यसपछि गएर यो स्थानीय क्षेत्रका सबै मान्छेहरूलाई चुले निम्तो छ, यसरी नै भनियो नि त। सभ्यतापूर्वक यो खेल अवलोकन गर्ने अधिकार खैरेनीवासीको छ होइन। त्यसैले अब तपाईँले यो ग्रेट टेलिभिजन मार्फत यो लाइभ गराउनु भयो, रामेश्वरजी, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धन्यवाद।
हस् हस्, नमस्कार।
नमस्कार।
पत्रकारिता हाम्रो अभियान, जन जनको मुटुमा बस्न सफल। Great television, great television.